पारी पनि देख्न सकिन्छ। यो रेलिङहरू राखिँदै त्यहाँ काट्दै फलामहरू काट्दै गरेको देखिएको छ। यो छोटो अपडेट मैले राख्न चाहेँ दर्शकवृन्द। यसको अपडेट मैले निरन्तर रूपमा राखिरहेको छु र अहिले यो सडकको अवस्था यस्तो छ। बच्चाहरू खेल्ने, ठुलो मान्छे सानो मान्छे सबै खेल्ने रमाइलो गर्ने एउटा चाहिँ ठाउँ बनेको छ। बडो खुसी लाग्यो यो ठाउँ देखेर मलाई। यस्तो हुनुपर्छ। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। चोबार साइडबाट यो बल्खुतर्फ आउँदाखेरि यो बाटोमा यो सडक चाहिँ बन्दैछ दर्शकवृन्द। यसको अपडेट मैले निरन्तर रूपमा राखिरहेको छु र अहिले यो सडकको अवस्था यस्तो छ। यो इट्टाहरू लगाइएको छ, सम्झिएको छ भने त्योभन्दा अगाडि चाहिँ कुनै पनि काम भएको छैन अहिले तत्कालको लागि। अवस्था लगभग यस्तै छ भन्न चाहेँ र आफ्नो काम म गर्दैछु र यता चाहिँ काम बाँकी छ। यहाँ ब्लक इट्टाहरू लगाइँदैछ भने अन्य ठाउँमा चाहिँ अब यो ब्लक इट्टा लाउने काम चाहिँ सकिसकियो र कालो पत्रे गर्ने काम मात्रै अब बाँकी छ। अब कालो पत्रेको लागि तयारी भइसकेको छ। भन्दै अगाडि बढिरहेको छु दर्शकवृन्द। अब हामी जाँदैछौँ टि.यु. रङ्गशाला, टि.यु. क्रिकेट रङ्गशाला हेर्नको लागि जाँदैछौँ दर्शकवृन्द। अलिकति अँध्यारो अँध्यारो हुँदैछ, बेलुका हुँदैछ, त्यस कारण अलिकति लो लाइट पनि हुनसक्छ भिडियोमा र छिटो म कुदिरहेको छु। चाँडै पुगेर एक झलक देखाउनको लागि चाहिँ म चाहिँ अगाडि बढिरहेको छु। हेरौँ अब भिडियो कस्तो आउनेछ, त्यो पछाडि नै थाहा हुनेछ भने अहिले चाहिँ म अगाडि बढ्दैछु दर्शकवृन्द। रङ्गशालाको अपडेट धेरै भयो नराखेको। यो अपडेट अलिकति केही समय पछाडि राख्दैछु र अस्ति नै मैले यो बनाउँदै गरेको मैले देखेको थिएँ र बन्दै गरेको ठाउँमा अहिले यहाँ बच्चाहरू खेल्ने, ठुलो मान्छे सानो मान्छे सबै खेल्ने रमाइलो गर्ने एउटा चाहिँ ठाउँ बनेको छ। बडो खुसी लाग्यो यो ठाउँ देखेर मलाई। यस्तो हुनुपर्छ। घरबाट बाहिर निस्किने पनि त कारण हुनु पर्यो नि त, यो ठाउँमा जाउँ भन्ने कुरा त हुनु पर्यो नि त। ठाउँै छैन कहाँ जानु, त्यो बाटो बाटो कति कति हिँड्नु, दायाँ बायाँ के छैन। तर यो ठाउँमा आएर एकछिन खेल्दाखेरि, अलिकति एक्सर्साइज गर्दाखेरि अलिकति शरीर अलिकति स्वस्थ हुने, रमाइलो हुने, चिन्ताबाट मुक्त हुने। किनभने शरीर चल्न थाल्यो भने दिमाग चल्न सक्दैन। कि दिमाग मात्रै चल्छ कि शरीर मात्रै चल्छ नि त मान्छेको। एकैचोटि भनेको अब त्यो चल्दैन। जो मान्छे फिजिकल गरिरहेछ त्यो मान्छे चिन्तामा डुबेको हुन सक्दैन, फेरि त्यो त्यस्तो हुन्छ। चिन्तालाई चाहिँ यो फिजिकलले धेरै चाहिँ कम गर्ने गर्छ। अलिकति समस्या केही कुरा धेरै सोचमा आउँछ भने त्यो सोचमा आएको कुरालाई अलिकति पर हटाउनुको लागि अलिकति साथीभाइसँग ग्यादरिङ गर्ने, दुई चारवटा कुराहरू गर्ने, आफ्नो समस्याहरू सेयर गर्ने, त्यसले केही आइडियाहरू पनि आउन सक्ने हुन्छ। र यो समस्या आफूलाई मात्रै हो कि सबैलाई हो भन्ने कुरा पनि हुनसक्छ यो सेयर गर्दै जाँदाखेरि। र फिजिकल रूपमा एक्टिभ हुनुभयो भने यो अलिकति माइन्ड चाहिँ के हुन्छ भने जुन तरिकाले एकान्तमा बसेर सोचिन्छ त्यसरी सोचे चाहिँ त्यो चाहिँ आउँदैन। यहाँ पनि यो खेल्ने ठाउँ बन्दैछ दर्शकवृन्द, यहाँ पनि खेल्ने बनेको रहेछ। यो भर्खरै बनेको, यो एरियामा यस्तो थिएन।
रङ्गशालाको छेउछाउ आइसक्यो। रङ्गशालामा अब के भइरहेका छन्, छोटो अपडेट म राख्न गइरहेको छु दर्शकबिन। यो अपडेट राखिसके पछाडि हामी अगाडि बढ्ने नै छौँ। रङ्गशालाको अवस्था हेर्दा जस्ताको त्यस्तै नै छ, खासै केही पनि फरक पाइएको छैन दर्शकबिन। यो ढलन गरेर सकिएको छ, ढलनको काम सकिएको छ भने अन्य कामहरू चाहिँ गरिएको छैन। मैले यो पिल्लर चाहिँ हालिसकियो कि भन्ने चाहिँ मलाई लागेको थियो, तर चाहिँ त्यो भएको छैन, किनभने पानी धेरै परेको छ। यो ढलनको कामहरू भइसकेको छ र पछाडि रेलिङ पनि राखिएको छ दर्शकबिन। र अहिले यो ढलनको कामहरू चाहिँ भइरहेको छ दर्शकबिन। यो पारी पनि कुर्चीहरू राखिसकिएको छ। यो कुर्ची राखिसके पछाडि अलि छुट्टै यसको चाहिँ स्वरूप परिवर्तन भएको छ। यो हामीले देख्न सक्छौँ दर्शकबिन। यसरी चाहिँ काम हुँदैछ। अन्तिम चरणमा काम पुगिसकेको छ। यो कुर्सीको लागि होलहरू खोपिँदैछ, ड्रिल गरिँदैछ। ड्रिल गरिसके पछाडि यो कुर्सीहरू राख्ने काम हुन्छ दर्शकबिन। कुर्सी राखिसके पछाडि बल्ल चाहिँ यहाँको काम लगभग सकिँदै सकिँदै जानेछ। त्यस पछाडि भनेको कलर लाउने कामहरू, अनेक डेकोरेसनको कामहरू हुनसक्छ। ती धेरै कामहरू छन्, तर चाहिँ अहिले तत्कालको लागि अहिले गर्नुपर्ने काम भनेको लगभग यति नै हो। र यसको हाइटहरू चाहिँ मेन्टेन गरिसकिएको छ र यो रेलिङहरू पनि लगाइसकिएको छ। सुन्दर देखिएको छ दर्शकबिन। यो सडक पारी पनि देख्न सकिन्छ। यो रेलिङहरू राखिँदै त्यहाँ काट्दै, फलामहरू काट्दै गरेको देखिएको छ। यो छोटो अपडेट मैले राख्न चाहेँ दर्शकबिन। यसरी यो टि.यु. क्रिकेट रङ्गशाला चाहिँ बन्दैछ। यहाँ क्रिकेट को खेलहरू हुने छ दर्शकबिन। हामीले अब क्रिकेट हेर्नको लागि अब यहाँ आउनेछौँ। ठुला ठुला गेमहरू पनि यो रङ्गशालामा अब हुन सक्नेछ भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।